लाइनमा काम गरेँ हजुर 2-3 वर्ष।
हजुर
त्यस पछाडि होटेल लाइनमा काम गरेँ 1.5-2 वर्ष।
हजुर।
त्यहाँदेखि अनि यो आफ्नै बाबुबाजेले गरेको एउटा पेसा चाहिँ यसरी समेटौँ, हाम्रो मौलिक बाजा हाम्रो होइन भन्ने अब हिसाबले यसो।
ए हजुर
तिम्रो नै माया लाग्दछ साइले सम्झिन्छु छिछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। साथीहरू त अब युवाहरू अलिक लजाउनुहुन्छ यसरी होइन, मलाई चाहिँ लाज लाग्दैन, किनभने अब बाबुबाजेले गरेको पेसा हो, हाम्रो पनि अझै पनि छ हाम्रो मौलिक बाजा भन्ने एउटा चिनाउनेको अवसरमा।
हजुर हजुर हजुर
बुझ्ने मान्छेहरूले त अब राम्रै भन्नुहुन्छ होइन, अब नबुझ्ने मान्छेहरू चाहिँ अब यत्रो हातखुट्टा छ यसो बाहिर जानु होइन, विदेशतिर जानु, यसरी गरेर खानु, यसरी हुँदैन यताउता भन्नुहुन्छ होइन।
हजुर हजुर। ए हजुर
त्यस्तो खालको व्यवहारहरू पनि हुन्छ। अब कतिपय ठाउँमा चाहिँ अब राम्रो भन्नुहुन्छ, अब आफ्नो कलाहरूलाई जोगाइरहेको छु, यसरी नै हिँड्नु राम्रो, आफ्नो प्रस्तुत देखाउँदै हजुर अझ राम्रो ठुल्ठुलो ठाउँसम्म पुग्नु आफ्नो कलाहरूलाई लिएर भन्ने अब त्यस्तो खालको छ।
हजुर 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 हजुर
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा, आँखा नि राम्रै हो मन पराउने ओठ, ए आँखा नि राम्रै हो मन पराउने ओठ। सपना त अब यसरी गाएर अब अलिक सङ्घर्ष अब गरिँदैछ, अलिक अब सङ्घर्ष गर्दै अब राम्रो तरिकाले बजायो, अब राम्रो भयो भने त यसो स्टुडियोतिर पनि गरिन्छ।
हजुर।
अब अहिले जमाना अब त्यस्तो भेदभाव यताउता अब छैन, किनभने अब मान्छेहरू अहिले शिक्षित भइसक्नुभयो होइन हजुर, त्यो भएर राम्रो सबै ठिकै छ हजुर।
ए शिक्षित भयो हो। सबै राम्रो छ है।
हुन्छ भने अब बजार एरियातिर अब अलि राम्रोतिर अब हुन्छ, फिक्स हुँदैन, अब कहिले 1000 1500 2000 पनि हुन्छ, हजुर, कहिले अब 600-700 500 800-900 त्यस्तै पनि हुन्छ।
ए हजुर हजुर है
लगभग 14-15 घर छौँ भोजपुरमा, अनि यता हाम्रो झापातिर हुनुहुन्छ, झापातिर चाहिँ लगभग 150-200 घर हुनुहुन्छ हजुर।
हजुर। ए झापातिर। ए त्यति है। ए हजुर हजुर।
हाम्रै भोजपुरबाटै जानुभएको। हजुर, यो चाहिँ यसलाई धनो भन्छ हजुर, धनो यो चाहिँ घोडाको पुच्छर हो हजुर, यस्तो घोडाको पुच्छर चाहिन्छ।
ए हजुर। ए हजुर हजुर हजुर।
अनि यो यसलाई चढाउ भन्छ। अनि यो चाहिँ तपाईँको तार, यो गिटारको तार हजुर, गिटारको यो 4 नम्बर, अनि यो दुईवटा चाहिँ 2 नम्बर हजुर, यो 1 नम्बर।
ए हजुर 4 नम्बर। ए 2 नम्बर। हजुर।
यहाँनिर चाहिँ तपाईँको काठको लाग्छ, काठको त बटान हुन्छ।
ए हजुर
मैले चाहिँ यो काठको चाहिँ अब लिक भएको भएकै गर्छ र यो लगाएको, यो चाहिँ अलि हतपत खुसिँदैन, त्यही भएर।
हजुर। ए
अनि यो चाहिँ तपाईँको भन्नुहुन्छ भने त्यो हाम्रो गाउँ पाहाडतिर पाउँछ नि खाने कटहर, खाने कटहर हजुर, त्यही काठको बनाउनु भयो।
हजुर हजुर हजुर। ए आदरणीय दर्शकवृन्दहरू सबैलाई नमस्कार भन्न चाहन्छु। सदा चाहिँ आज पनि एउटा विशेष भिडियो अथवा विशेष एउटा मार्मिक आफ्नै कथा आफ्नै भोगाई समाजभित्रको फरक फरक कथामा पनि धेरै कथाहरू लुकेका कथाहरू हामीले प्रस्तुत गर्ने क्रममा आज पनि विशेष यो भिडियो लिएर आइसकेका छौँ। सदा चाहिँ हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, गर्नुभएको छैन भने कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। आज हामीले नेपालमा धेरै लुकेका प्रतिभाहरू सँगसँगै आज हामी गन्धर्व भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो, हाम्रो एउटा युवक हेर्दाखेरि विदेशी विदेशी अनुहार, उहाँको हुलिया, उहाँको चाहिँ बनावट होइन, तर पनि उहाँ एउटा नेपाली युवा हुनुहुन्छ जसले आफ्नो पिता पुर्खाले जुन चाहिँ गन्धर्व त्यो कुराहरूलाई चाहिँ जगेर्ना गर्नुको लागि अथवा ती चिजहरूलाई चाहिँ सधैँभरि एउटा चाहिँ गन्धर्वको मार्फतबाट गीत सङ्गीतको मार्फतबाट धेरैलाई मनोरञ्जन दिँदै आउनुभएका एक युवकको आफ्नै सङ्घर्ष भोगाई, उहाँ कहाँ जन्मिनु भएको हो, उहाँको विशेष गरी उहाँसँगको आजको बसाइ हामी प्रस्तुत गर्नेछौँ। नमस्कार हजुर, आराम हुनुहुन्छ?
हजुर नमस्कार सर। हजुर आराम सर।
हजुरको शुभ नाम भन्नु।
हजुर मेरो शुभ नाम रोशन गन्धर्व।
ए हजुर हजुर। हजुरको कुन ठाउँमा जन्म भयो, पहाड घर थोरै भनिदिनुहोस् न।
हजुर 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 सर, मेरो चाहिँ भोजपुर जराइटर माङदिङ।
ए हजुर हजुर।
हजुर जराइटर माङदिङ
ए हजुर, त्यहीँ जन्मिनु भयो है, त्यतै नै हुर्किनु भयो, खेल्नुभयो है।
हजुर, यहीँनिर जन्मेको हजुर। हजुर हजुर त्यहीँ।
अनि कसरी चाहिँ हजुरको बाल्यकालको थोरै हजुरले भनिदिनुहोस् न, कसरी बित्यो?
हजुर मेरो बाल्यकाल चाहिँ सर पहिला चाहिँ रोड लाइनमा काम गरेँ हजुर 2-3 वर्ष।
हजुर
त्यस पछाडि होटेल लाइनमा काम गरेँ 1.5-2 वर्ष।
हजुर।
त्यहाँदेखि अनि यो आफ्नै बाबुबाजेले गरेको एउटा पेसा चाहिँ यसरी समेटौँ, हाम्रो मौलिक बाजा हाम्रो होइन भन्ने अब हिसाबले यसो काकासँग हजुर सँगसँगै हिँड्यो यसो।
ए हजुर हजुर। ए ए परिवारमा चाहिँ कतिजना हुनुहुन्छ हजुरको?
परिवारमा सर मेरो बुवा चाहिँ बित्नुभएको, हजुर आमा पनि म लगभग 12-15 वर्ष हुँदाखेरि अर्कैसँग उता जानुभयो।
ए हजुर हजुर। ए हजुर।
अनि म काका बाजे बोजूहरूसँग यसो हुर्किँदै खेल्दै यसो हुर्केँ पढ्दै हजुर हल्का सङ्घर्षहरू गर्दै यसरी नै।
ए हजुर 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 हजुर। जस्तै अहिलेको युवाहरू गन्धर्व जुन तपाईँहरूकै समुदायको पनि युवाहरू होइन, अथवा अरू नेपाली नेपालमा रहेका अरू युवाहरू पनि विदेश जाने एउटा चाहिँ लहरै चलेको छ होइन, विदेश पलायन हुने।
हजुर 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 हजुर
तर एउटा तपाईँ युवा हुनुहुन्छ, एउटा चाहिँ लक्का युवा हुनुहुन्छ जसले आफ्नो समुदाय, आफ्नो परम्परा होइन, आफ्नो संस्कृति, आफ्नो चाहिँ त्यो जगेना गर्नुपर्छ अथवा यी चिजहरूलाई नै हामीले गरेनौँ भने कसले गर्ने त भनेर लागिरहनु भएको छ।
हजुर हजुर
यो मन चाहिँ कसरी आयो क्या हजुरलाई?
हजुर। यो मान्छे अब बाबुबाजेले गरेको पेसा हो होइन।
हजुर
अब अहिले त अब नेपाल अब हाम्रो सबै अब सांस्कृतिक चिजहरूलाई अब बिर्सिँदै आइसकेको छ होइन, सारङ्गी, मादल, बाँसुरी होइन इत्यादि अब हरेक कुराहरू।
हजुर हजुर
त्यसरी नै अब हाम्रो अरू अरू साथीहरू त अब युवाहरू अलिक लजाउनुहुन्छ यसरी होइन।
हजुर
मलाई चाहिँ लाज लाग्दैन, किनभने अब बाबुबाजेले गरेको पेसा हो, हाम्रो पनि अझै पनि छ हाम्रो मौलिक बाजा भन्ने एउटा चिनाउनेको अवसरमा हजुर यसरी सङ्घर्ष गर्दै हिँडिराखेको छ आफ्नो सांस्कृतिक चिजहरूलाई जोगाउँदै।
हजुर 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 हजुर। ए हजुर। ल अब हामी जो तपाईँको भोगाइहरू होइन, सङ्घर्ष, तपाईँका आफ्नै कुराहरू पनि हामी सुन्नेछौँ, आम दर्शकहरूलाई राख्ने नै छौँ।
हजुर हजुर हजुर
तर थोरै हजुरको फेरि एउटा प्रस्तुति।
हजुर हजुर। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमा आउन, अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडे, हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन सुन पनि झारिदेऊला, त्यो तारा मात्र होइन सुन पनि झारिदेऊला। गाउँमा अब हाम्रो अब देउसी भैलो होइन त्यस्तै अब गरिन्छ।
हजुर
अब छ हाम्रो पूर्वमा हाम्रो साथीहरूले खोल्नु भएको छ गन्धर्व अभियान, गन्धर्व समाज अभियान भनेर खोल्नु भएको छ। उहाँहरूले अब गरिराख्नु भएको छ मेची महाकाली अब टुरहरू पनि घुम्नुहुन्छ होइन, जिल्ला जिल्लामा गएर यसो आफ्नो प्रस्तुतहरू गरिराख्नु भएको छ।
हजुर हजुर।
हाम्रो अब वडा अध्यक्ष अथवा नेता हाम्रो सरहरूसँग कन्ट्याक्ट गरेर अब जिल्ला जिल्लामा गएर आफ्नो प्रस्तुतिहरू गरिराख्नु भएको छ, चिनाइराख्नु भएको छ, चिनाइराख्नु भएको छ।
ए ए चिनाइरहनु जो संस्थाहरूबाट पनि राज्यहरूबाट चाहिँ कस्तो त के स्थानीय तहहरू त्यहाँका चाहिँ वडाहरूबाट चाहिँ कस्तो छ तपाईँहरूलाई गर्ने व्यवहारहरू?
हजुर गर्ने व्यवहारहरू त राम्रै छ। अब हजुर वडाबाट पनि हाम्रो अब भवन क्लबहरू बनाइदिनु भएको छ होइन, हजुर अनि अब गाउँमा क्लबहरू बनाइदिनु भएको छ।
हजुर। ए हजुर।
अब यसरी हाम्रो अब चिजहरूलाई अब सारङ्गीहरूलाई यसरी सिकाउनुपर्छ भनेर बाजागाजाहरू यताउता अब जोड्ने यताउता कुराहरू पनि अब चलिरहेछ, अब गर्नुहुन्छ होला साह्रै।
ए ए हजुर
हजुर बुझ्ने मान्छेहरूले त अब राम्रै भन्नुहुन्छ होइन, अब नबुझ्ने मान्छेहरू चाहिँ अब यत्रो हातखुट्टा छ यसो बाहिर जानु होइन, विदेशतिर जानु, यसरी गरेर खानु, यसरी हुँदैन यताउता भन्नुहुन्छ होइन।
हजुर हजुर। ए हजुर
त्यस्तो खालको व्यवहारहरू पनि हुन्छ। अब कतिपय ठाउँमा चाहिँ अब राम्रो भन्नुहुन्छ, अब आफ्नो कलाहरूलाई जोगाइरहेको छु, यसरी नै हिँड्नु राम्रो, आफ्नो प्रस्तुत देखाउँदै हजुर अझ राम्रो ठुल्ठुलो ठाउँसम्म पुग्नु आफ्नो कलाहरूलाई लिएर भन्ने अब त्यस्तो खालको सजेसनहरू राम्रो दिनुहुन्छ।
हजुर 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 हजुर। ए
अब कतिपय ठाउँमा चाहिँ अब त्यही नै भन्नुहुन्छ।
कठिनाइ एकदमै छ है, कठिनाइ।
हजुर म्युजिक भनेको त यस्तो चिज हो, अब आज अब केही अलिक कुराहरू सिक्यो भने अझ नयाँ कुराहरू पनि सिक्न मन लाग्छ, सङ्गीत क्षेत्रको कुराहरू अब त्यही नै हो म्युजिकहरूको, त्यही नै हो, सिक्नुपर्छ अलिक अब राम्रो।
हजुर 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 हजुर।
अहिले त अब म्युजिक अब कस्तो कस्तो कलाकारहरूले पनि अब पछि परिराख्नु भएको छ होइन, मेन चाहिँ अब साधना हो, त्यसमा सिक्नुपर्छ।
हो हो हो। हामी विदेशीको सिको गर्छौँ। धेरै युवाहरू विदेश पलायन हुन्छन्, आफ्नो पिता पुर्खा, आफ्नो सम्पदा, आफ्ना चाहिँ विभिन्न लोप भएका बाजाहरू, विभिन्न चिजहरूको जगेना हामीले आजभोलि बिर्सिसकेका छौँ जगेना गर्नुको लागि। तर यस्तो एकजना युवक जसले भचुमा उहाँ जन्मिनुभयो। नेपालका कुना काप्चामा आफ्नो पिता पुर्खाबाट बजाउँदै आएको सारङ्गीको धुन सँगसँगै आफ्ना स्वरहरू गुनगुनाउँदै हजारौँ सयौँ लाखौँलाई आफ्ना गीतहरू, आफ्ना वेदनाहरू, आफ्ना भोगाईहरू गीतको मार्फतबाट सुनाउँदै आउनुभएका युवकको भोगाई कथा, आफ्नै चाहिँ यो गन्धर्व जातिहरूको के के छ समस्याहरू, अभावहरू, दुःख पीडाहरू, कसरी अगाडि बढ्ने उहाँहरूको योजना छ, भविष्यका योजनाहरू, यी सबै कुराहरू आजको भिडियोमा हामीले समेटिरहेका छौँ। र फेरि पनि साङ्गीतिक बसाइ सँगसँगै फेरि हामी भलाकुसारीतिर नै हामी जोडिनेछौँ। जस्तै अब हजुरहरू चाहिँ यो सहरको चाहिँ विभिन्न घर दैलोतिर पुगिरहनु भएको छ होइन? तपाईँहरूको जातिलाई चाहिँ जस्तै सहरतिरका अब घर घर जाँदाखेरि अलिकति जुन अब अघि पनि हजुरले भन्नुभयो अलिकति के गीत गाएर गर्ने होइन, काम गरेर खानु न भन्ने कुरा पनि भयो होइन?
हजुर हजुर हजुर
तर पनि यो कठिनाइको बावजुद पनि निरन्तर लागिरहनु भएको छ
हजुर एकदमै।
होइन, लागिरहनु भएको छ। अब कतिको कठिनाइ भोग्नु पर्दो रहेछ?
हजुर कठिनाइ त अब हुन्छ नै। अब पहिला चाहिँ अब बाबुबाजेहरूले भन्दाखेरि चाहिँ अब पहिलामा चाहिँ पहिलाको बाबुबाजेहरूको अब उहाँहरूले भनाइअनुसार चाहिँ अब बस्ने होइन, पिराहरू मजाले दिनुहुन्थ्यो, पिराहरू बस्ने दिने।
हजुर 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 ए हजुर
अब पहिला तपाईँको चाहिँ कस्तो भने अब नाङ्लोमा धान एक नाङ्लो निकालिदिने।
ए हजुर
हजुर त्यस्तो अब कतिपय ठाउँमा त त्यही नै हो, बस्ने अब पिरा आउनु यसरी बस्नु, यहीँ बसेर गाउनु भन्दै भन्नुहुन्छ। अब कतिपय ठाउँमा चाहिँ अब उभिएरै गाउनुपर्छ होइन, उभिएर यसरी नै अब उभिएर यसरी नै भन्नाले अब गेटतिर
हजुर हजुर
गाउनुपर्छ, त्यही हो।
हजुर। जो चाहिँ यो सहरतिर चाहिँ हिँडेर नै पुग्नुहुन्छ है?
हजुर हिँडेर नै।
है, कति दिनमा यति घरमा चाहिँ मैले पुगेछु भन्ने त्यस्तो केही होला?
त्यो चाहिँ अब कन्फर्मै हुँदैन, अब कहिले अब धेरै अनुमान अब तपाईँको त्यो पुगिन्छ होला 50-60 घर त्यस्तो।
यसो अनुमान कति पुग्नुहुन्छ है?
हजुर हजुर
अनि बेलुका त्यत्तिकै थकान है, फेरि आफै खाना पकाउनु पर्यो है।
हजुर थकान। हजुर खाना तपाईँको चाहिँ अब कस्तो हुन्छ भने होटल लाइनतिरै।
ए होटलमा ए होटलमा खानुहुन्छ?
हजुर होटल लाइनमै अब खाना खायो।
ए खानुहुन्छ, रुम लिनुभएको होला?
हजुर रुम लिएको छ।
ए हजुर हजुर। भनेपछि अहिले कति यो धरान बजारमा चाहिँ अहिले कति तपाईँहरू चाहिँ युवकहरू चाहिँ अहिले यसरी जे होस्
हामी अहिले छौँ 4-5 जना छौँ।
चार पाँचजना है, आफ्नो जिउ आफ्नो चाहिँ मान्दै आउनुभएको अथवा बजाउँदै आउनुभएको यो सारङ्गीलाई जगेर्ना गर्नुको लागि चाहिँ 5-6 जना चाहिँ अहिले निरन्तर लागिरहनु भएको छ है।
हजुर 4-5 जना छौँ। हजुर हजुर निरन्तर लागिरहेको छ।
ए हजुर, यो थोरै सारङ्गीको विषयमा भनिदिनुहोस् न तपाईँले।
हजुर
यो जुन अहिले तपाईँले अब यो तपाईँहरूको एउटा गन्धर्व जातिको एउटा इतिहास हो यो होइन, यो चाहिँ अब हामीले तपाईँहरूले भन्दा पनि तपाईँहरूले सँगसँगै यो चाहिँ नेपालमा रहेका सबै नेपालीहरूले यो सारङ्गीको विषयमा जान्नुपर्ने आवश्यक मैले ठाने क्या, किन यो सारङ्गीको जुन एक एक तारहरू छ नि यो के हो, यसो थोरै भनिदिनुहोस् न।
हजुर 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 यो चाहिँ यसलाई धनो भन्छ।
ए हजुर
हजुर धनो, यो चाहिँ घोडाको पुच्छर हो। हजुर यस्तो घोडाको पुच्छर चाहिन्छ।
ए हजुर हजुर हजुर
अनि यो यसलाई चडा भन्छ। अनि यो चाहिँ तपाईँको तार, यो गिटारको तार। हजुर गिटारको यो 4 नम्बर, अनि यो दुईवटा चाहिँ 2 नम्बर, हजुर यो 1 नम्बर।
ए हजुर 4 नम्बर, ए 2 नम्बर, हजुर
र यहाँनिर चाहिँ तपाईँको काठको लाग्छ, काठको त बटान हुन्छ।
ए हजुर
मैले चाहिँ यो काठको चाहिँ अब लिक भएको भएकै गर्छ र यो लगाएको, यो चाहिँ अलि हतपत खुसिँदैन, त्यही भएर।
हजुर ए
अनि यो चाहिँ तपाईँको भन्नुहुन्छ भने त्यो हाम्रो गाउँ पाहाडतिर पाउँछ नि खाने कटहर, खाने कटहर हजुर त्यही काठको बनाउनु भयो।
हजुर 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 ए ए है।
हाम्रो काकाहरू अङ्कलहरूले बनाउनुहुन्छ यो। हजुर
यसको इतिहास चाहिँ यो कति सालबाट चाहिँ यो जुन हाम्रो पिता पुर्खाहरूले जुन कति सालबाट यो सुरु गर्नुभएको थियो, थोरै केही थाहा होला?
हजुर यो चाहिँ मलाई पनि अब साह्रै थाहा, हजुर थाहा चाहिँ छैन हजुर।
छैन है? हजुर
र पनि यो पहिलेदेखि नै भन्थ्यो। अब पहिले खास चाहिँ अब यो सरस्वतीको बाजा भन्छ होइन, भगवान्कै पालादेखि भन्छ।
पहिलेदेखि है? ए ए हजुर
अनि तपाईँको कस्तो भने अब एक दिन चाहिँ अब हामी जस्तो हाम्रै गन्धर्व हाम्रो बाबुबाजेहरू पहिला अब जिजु बाजेहरू बजाउँदै जानुभएछ अरे।
हजुर हजुर
अनि बजाउँदै जाँदाखेरि अब त्यतिखेर सङ्गीतको केही थिएन, सङ्गीत गीत सङ्गीत भनेकै अब हाम्रो जातिले सायद उत्पादन गरेको जस्तो लाग्छ होइन।
थिएन। ए हजुर
अनि त्यहाँबाट बजाउने क्रममा ठ्याक्क राजाको घरमा पुगेछ अरे, बजाउँदै पुग्नु भएछ अरे।
ए हजुर हजुर
अनि यो बजाउँदाखेरि चाहिँ को आएछ भनेर चाहिँ रानी चाहिँ आफ्नो महलबाट तल झरेर हेर्नु झरेको थियो अरे।
ए त्यो एउटा इतिहास छ है।
हजुर इतिहास त्यो भनेको मैले चाहिँ यसो हल्का जानेको उहाँहरूले भन्नुभएको।
हो हजुर ए है।
हजुर हजुर
भनेपछि एउटा यो इतिहास छ आदरणीय दर्शकवृन्दहरू। सारङ्गी भन्ने बित्तिकै सारङ्गीको नाम हामीले उच्चारण गर्ने बित्तिकै एकदमै भित्रबाट एउटा चाहिँ भावुक भएर आइन्छ, किनकि सारङ्गीको धुनमा है त्यो धुन मात्रै पनि हामीले विभिन्न फिल्महरू, विभिन्न चाहिँ गीत सङ्गीतहरू त्यसमा त्यो सारङ्गीको धुन रेटिएको त्यो कानमा गुन्जिने बित्तिकै होइन एक खालको एउटा भित्रबाट एउटा भावनात्मकमा हामी चाहिँ हाम्रो मन त्यता डुबाउन पुग्छौँ है। सारङ्गीको आफ्नै विशेषता छ, आफ्नै एउटा चाहिँ त्यो इतिहास छ। हामीले सारङ्गी भन्ने बित्तिकै अब आम दर्शकहरू अब चाँडै तपाईँले जुन गीत सङ्गीत साङ्गीतिक क्षेत्रमा गीत रेकर्डिङ गर्ने त्यो हजुरको योजना छ होइन।
हजुर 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 एकदमै।
अब चाँडै नै हजुरले गीत रेकर्डिङ गर्ने पनि हजुरको एउटा योजना लागिरहनु भएको छ। आम दर्शकहरूलाई अब आजको बसाइबाट पनि हामी अन्तिम अन्तिममा आएका छौँ र अन्तिम अन्तिम जाँदा जाँदै तपाईँले आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ अब के भन्छ भने अब यसो मन पराइदिनु हुन्छ होइन, गीत मन पराइदिनु, अझ अब यसो भाइरल गराइदिनु होइन, गीतहरू रेकर्ड गर्न अब मेरो अब स्वरलाई माया गरिदिनु।
हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्दहरू, आजको बसाइ हाम्रो विशेष बसाइ भएको छ, साङ्गीतिक बसाइ। गन्धर्व जातिहरूको विशेष सारङ्गी भन्ने बित्तिकै हामी त्यो एउटा इतिहास छ नेपालमा। सारङ्गीको त्यो धुन रेटिएपछि, त्यो आवाज आएपछि त्यसको आवाजले जसलाई पनि होइन रुवाउन सक्छ, हामी रुने गर्छौँ। आफ्नै विशेषता छ सारङ्गीको। र विशेष गरी हामी आजको यो साङ्गीतिक बसाइ यो एकदमै रमाइलो भएको छ। बचुरमा जन्मभएका हाम्रो रोशन गन्धर्व हुनुहुन्छ। उहाँ चाहिँ एउटा युवक आफ्नो चाहिँ पिता पुर्खाको एउटा चाहिँ यो एउटा गन्धर्व जातिहरूको एउटा इतिहास सारङ्गी, यसलाई जगेर्ना गर्नुपर्छ भनेर चाहिँ नेपालका कुना काप्चामा दौडिरहनु भएको छ।
हजुर हजुर एकदम।
र उहाँ चाँडै नै गीत सङ्गीत क्षेत्रमा विशेष गरी आउँदै हुनुहुन्छ र उहाँलाई हामी पनि सपोर्ट गर्दैछौँ। र आजको यो बसाइ हेरेर तपाईँहरूले पनि उहाँको स्वर, उहाँको कला, उहाँको गलालाई मन पराएर उहाँलाई साथ सपोर्ट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुनेछ। र उहाँको नम्बर हामी हाम्रो यस भिडियोको तल राख्नेछौँ र त्यसमा सम्पर्क गरेर तपाईँले सिधै उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूको थोरै सपोर्ट, तपाईँको थोरै सहायताले उहाँको अझै पनि साङ्गीतिक भविष्य उज्जवल हुनेछ भन्ने कामना पनि हामीले गरेका छौँ। र आजको बसाइ कस्तो लाग्यो, यस्तै यस्तै भिडियो लिएर फेरि पनि हामी अर्को हप्ता आउने नै छौँ। क्यामेरामा हाम्रो हुनुहुन्छ अनिस रसाइली र आजको बसाइ तपाईँले हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु आम दर्शक वृन्दहरू। नमस्कार।
लगाइदेऊला के छ र दुई दिन माया, लगाइदेऊला के छ